गुल्मी चन्द्रकोट फुल जस्तो मायाको छैन केहीमा खोट भन्दै लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोष र लोक तथा दोहोरी गायिका सुशीला गौतमको पञ्चे बाजा गीत यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न पनि सफल भएको र उक्त गीत भने आज भोलि निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायिका सुशीला गौतम र लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। आफूले गुल्मीको मौलिक भाकाहरूमा गीत गाउँदै आएको र मौलिक ठाउँहरूको बारेमा आफूले यसरी गीत बनाउन पाउँदा आफू निकै खुसी भयो भन्दै लोक तथा दोहोरी चर्चित गायिका सुशीला गौतमले जानकारी गराउनु भएको छ। दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। यतिखेर पनि आफ्नो र सुशीला गौतमको भोकलमा रहेको एल्बम पनि यतिखेर दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूहरूले गुल्मी चन्द्रकोट बोलको एल्बमको गीतमा आफू अभिनयमा पनि देखेको लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका सुशीला गौतमसँग आफ्नो पहिलो सहकारी भए पनि आफूहरूले निकै नै मिहिनेत गरेर उक्त गीतलाई बजारमा ल्याएर दर्शक श्रोताले निकै नै मन पराइदिनुको जानकारी गराउनुभएको छ। सुशीला गौतमको विभिन्न गीतहरू यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन पनि सफल भएको र आफूले सुशीलासँग गाएको सबै जस्तो गीतहरू यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पनि पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका सुशीला गौतमले जानकारी गराउनुभएको छ। आफ्नो एल्बमको गीत यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र दर्शकहरूको यति धेरै माया र साथमा त आफू निकै खुसी र आफ्नो गुल्मी चन्द्रकोट बोलको एल्बमको गीत यतिखेर बजारमा आएको र आफ्नै अफिसियल युट्युब च्यानलबाट अपलोड भएको पनि लोक तथा दोहोरी चर्चित गायिका सुशीला गौतमले जानकारी गराउनुभएको छ। उक्त गीतमा भने आजभोलि टिकटक निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको यति धेरै माया र साथमा आफू पनि निकै खुसी भन्दै लोक तथा दोहोरी चर्चित गायिका सुशीला गौतम र लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनुभएको छ।